लु लाठेर
ऐ ग्लोभ दिएको त साइला, ग्लोभ दिएकोहरू को को पो यहाँ आउनु।
अरे यो रुँगिराख्ने त कुरो आउँदैन नि त।
ओ गलो बोला।
लु ग्लोभ आउँछ लु।
अगाडि नजानु भाइ, पछाडि गर्ने खेल्यो।
ane nanak tigi.
कोन खिच्चो बत्ती
सर यता आउनुहोस् न, हटाइदिनुहोस् न, यहाँ गर्मी हुन्छ क्या, फेन हुन्छ अहिले।
यो कान्छी।
ल भयो, अर्को पनि।
अनुहार खोलेर देखाइदिनु कि सबै।
देखिने गरी खोल्नु।
भिड नगरौँ ल, पछि भिड नगरौँ।
देखिने गरी खोल्नु यो यता।
आमा यहाँ, आमा यहाँ।
यो अब यो मान्छेको सम्बन्धित मान्छे आउँदैछ।
काम गर्ने बाहेक अरू चाहिँ पछाडि बस्नु है। यहाँ भिड नगरौँ। होइन, अरू जम्मै यता पछाडि हट्नु त।
होइन, अहिले अनुहार हेर्ने भनेर नि।
टाढोबाट हेर्ने हो भने तपाईँहरू
ओ एकछिन त त्यो खजुम चाहिँ आओस् न।
त्यही त, अहिले होइन, अहिले त त्यो हेर्नुको लागि मात्रै छोडेको।
त्यो त्यो खजुमलाई चाहिँ एकछिन पर्खौँ, उसको नातिनी छ नि त।
को को हेर्ने हो हेर्नुहोस् भनेर। सम्बन्धित मान्छे
सम्बन्धित व्यक्ति आओस्।
काम गर्ने बाहेक अरूलाई जम्मै आउट गराउनुहोस् न।
होइन, अहिले होइन, यहाँ
काम गर्नेहरू काम गर्छन् होइन, यहाँ
सम्बन्धित व्यक्तिले एकछिन पर्खौँ सर। सम्बन्धित व्यक्तिले एकछिन पर्खौँ।
भन्दा भइगयो त, यहाँनिर लु जम्मैजना यता हट्नु।
त्यो त।
लु तपाईँ पनि जम्मैजना यो काम गर्ने जम्मै।
खै त
होइन, आइसक्यो, जम्मै मोटरसाइकल।
अलि यसो सर,
राखेको। आइसक्यो त।
खै त अनि
होइन, ऊ त्यहाँ राख्दैछ,
होइन, खजुम दिएको
आइराखेको छ त। अब किन यहाँनिर?
स्वयं व्यक्ति चाहियो नि।
होइन, अनि प्रमाण एक्लै लिएर बस्ने?
होइन नि, त्यसो
त्यहाँ राख्दै गर्दा के हुन्छ? अनि रुख राख्दै गर्दा भइगयो त। होइन, त्यस्तो
अनि यहाँ पर्खिनु भनेर।
होइन, आउँदैछ।
त्यो त मिस, खजुम कहाँ छ त?
यो भोलिसम्म।
आइसक्यो, कहाँ छ?
भोलि
अन्त खजुम ने सिङ निक्लाली धनकुटा बन्ना।
खजुममा चाहियो कि खजुम?
सैली उसान सैली एने पानी ने सिङ
मान्छे,
सैली पाइलाबा धाने सैली पाइलाबा।
निकै यो बाक्लो उपस्थिति रहेको छ। यहाँ चाहिँ प्रहरी प्रशासन, यहाँका चाहिँ जनप्रतिनिधि, त्यहाँका सर्वसाधारणहरू यति बेला शोकाकुल बनिरहेको अवस्था छ र हामी दृश्यमा देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी जुन आरुबोटे हत्याकाण्ड नजिकै रहेको यो सल्लाघारी जो सद्गत गर्ने स्थल घाटबाट तपाईँहरूमा आज प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। पछिल्लो अपडेट देखाइ नै रहेका छौँ। दर्शकवृन्द, यहाँनिर चाहिँ एकदमै दुर्गन्धित अवस्थामा लास घटना घटेको 4 दिन पश्चात पोस्टमार्टम सकिएपछि अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ र अब केही बेरमा नै अन्त्येष्टि हुने जानकारी पनि गराउँछु र 5 जनालाई चाहिँ गृहनगर लगिएको पनि हामीलाई जानकारी प्राप्त भएको छ। तपाईँले देख्न सक्नुहुन्छ एकदम धेरै सर्वसाधारणको बाक्लो उपस्थिति रहेको छ। सञ्चार माध्यमका पत्रकार मित्रहरू, त्यस्तै गरी सुरक्षाकर्मी साथीहरू पनि हामीले दृश्यमा देखिरहेका छौँ। र यति बेला दर्शकवृन्द, यति बेला मिक्लाजुङमा तल्लो भएर सम्पूर्ण देश पाँचथर भाव विह्वल अवस्थामा छ र दुर्गन्धित अवस्थामा हामीले चाहिँ तपाईँहरूमा आज यो अपडेट गरि नै रहेका छौँ। दर्शकवृन्द, यति बेला हामी पाँचथरको आरुबोटेबाट 4 दिन अगाडि घटेको जुन हत्याकाण्ड मा नौजनाले हत्याकाण्डमा चाहिँ ज्यान गुमाएका थिए र एकदम क्षत विक्षत भएको अवस्थामा जुन शव हामी देख्न सक्छौँ। र दर्शकवृन्द, यति बेला समग्र पाँचथर साथै नेपाल शोकमग्न भएको अवस्था छ।
नारायण सबै थाहा।
जुन तपाईँहरूले दृश्यमा देखिरहेको छ, एक सेटबाट चारवटा शव चितामाथि राखिसकिएको अवस्था छ र हामी घटनास्थलबाट तपाईँहरूमा आज अपडेट गरिरहेका छौँ।
मृतकको नाम के अरे?
कसको
के कुमारको मृतक बुढाको।
बम
हामी यतिखेर दृश्यमा देखिरहेका छौँ बम कुमारका छोरीहरू हुनुहुन्छ। उहाँहरू दुईजना छोरीहरू त मरि नै सक्नुभयो। अब दुईजना छोरीहरू हुनुहुन्छ। चारजना छोरीहरूमा दुईजना छोरीहरू यहाँ हुनुहुन्छ। हामी यतिखेर उहाँहरूलाई देख्न सकिरहेको छौँ, उहाँहरूको परम्परा अनुसार यतिखेर सगुन दिने कार्य भइरहेको छ।
मट्टीतेल यहाँ ल्याएर अलिक गरेको यहाँ छ। नेफु बनाऊ, दुईजना बनाऊ, दुईटा छोरी छन्।
यतिखेर दाह संस्कार दिनको लागि चाहिँ छोरीहरूले चाहिँ दाह संस्कार दिन लागि छ।
अब अन्तिम तयारी भइरहेको छ र यो दागबत्ती दिने क्रममा छौँ र यति बेला
हामी बुझ्न सक्छौँ दागबत्ती चाहिँ छोरीहरूले दिने भन्ने कुरा रहेको छ र यतिखेर दागबत्ती दिनको लागि
माथि तल उल्टो झऱ्यो भने गाह्रो हुन्छ।
लागि तयारी भएको अवस्था छ। यतिखेर उहाँ दुईजना छोरीहरू हुनुहुन्छ, जेठी र साइली छोरी हुनुहुन्छ, माइली र कान्छी छोरी बितिसक्नु भएको छ।
तल्लो छेउमा अब पल्लो छेउमा अब बिचमा पनि दिनुपर्छ। बलमान त्यो बिचमा पनि हाल्नु है।
ल ल, हो त्यो साइडमा अनि मुनि पनि
लड्छ है, लड्छौ, लड्नु भएन है।
र तपाईँ जो दृश्यमा देखिराख्नु भएको छ त्यो जुन मृतकको जो चारजना परिवार, बम कुमारको परिवार, चारजना एकै चितामा यति बेला अन्तिम दाह संस्कारका लागि दागबत्ती दिने क्रम यति बेला चलिरहेको छ। दर्शकवृन्द, यहाँनिर चाहिँ स्थानीय बुद्धिजीवी, राजनैतिक दलका प्रतिनिधि, यहाँका सर्वसाधारण, उहाँका आफन्तजन, त्यसपछि सुरक्षाकर्मीको बाक्लो उपस्थिति अनि पत्रकार मित्रहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। म चिता बनाइएको ठाउँबाट तपाईँहरूमाझ प्रत्यक्ष रूपमा कुराकानी गरिरहेको छु। दर्शकवृन्द।
काम गर्ने
सानोमा।
उहाँले दिएको कसले?
पैसा दिएको छ अरे हजुर,
यो ब्याग हो यो।
प्रधान दा यहाँ माथि आउनु त।
नानी नाम
बुद्धमाया दिदी, बुद्धमाया हापे।
अघि पैसा दिएको छ।
अघि पैसाहरू के के घर गहना हिमो फर्स्ट क्लास आखिर
जिम्मा घर जिम्मा दिएको तपाईँहरूको नाममा घर जिम्मा दिएको छ है।
परिपत्र हेरेर
बुद्धमाया।
पैसा दिएको छ। कति हजार दिएको?
आज सुनको एक थान, नगद 19,000, हिजो अस्ति 56,860 रुपियाँ होइन, कुण्डल 2 थान, फुली एक थान, गुलाबी एक थान होइन, चाँदीको कुण्डल 2 थान, चाँदीको चुरा एक थान दिएको छ है।
ल।
सामान दिएको छ है। ल।
अहिले मैले परिपत्र मैले पढिसकेको छु।
घरहरू पनि उहाँलाई जिम्मा दिएको छ है।
ल।
हाम्रो अनुसन्धानले हालसम्मको घटनास्थल मुसुल्का, लास प्रकृति मुसुल्काले चाहिँ उक्त घरका ज्वाइँ नाता पर्ने मान्छे जो यस गाउँदेखि अर्को वडा प्रहरी कार्यालयमा अर्को इलाका के अरे वडामा गएर चाहिँ झुन्डेर मरेका छन्, उहाँतर्फ चाहिँ इङ्गित गरेका छ र नेपाल प्रहरी यस घटनामा चाहिँ यो घटनाको चाहिँ गम्भीर ढङ्गले चाहिँ छानबिन।